आज चाहिँ मेरो घरमा मेरो दुईजना फुपूहरूको छोरीहरू आउँदै हुनुहुन्छ कि है, छोरी आजाहरू होइन दाई। आज चाहिँ के के पाकेको चाहिँ मेरो भान्सामा, यो भट्ट भइहाल्यो है, हरियो भट्ट, तितो करेला पनि पाक्यो, अनि यता गोलभेडाको चटनी है, गोलभेडाको चटनी, अनि यो चाहिँ गोर्खा आलु अचार बनाउन अब बुढोले बिचरा खोल्साइदिनु भयो रहेछ। अनि यो चाहिँ सिमल तरुल उता प्लेटको लागि रेडी छ है। हेलो नमस्ते, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। Welcome to my foodie Gursini vlog है। आज पनि मेरो आज जुन 28 तारिक शनिबार रमाइलो रमाइलो हुनेछ होइन। आज चाहिँ मेरो टोटल हामी मेरो आजीहरू गरेर 12 जना हुन्थ्यो, सोल्टी र दिदी, अनि दिदी भेना नआउने भयो होइन। अनि मेरो फुपूको छोरी 4 जना फुपूको छोरीहरू अनि दाईहरू गरेर 8 जना हुन्छ होला उहाँ। अनि माइल दिदी पनि, माइल दिदी र भेना पनि बोलाएको, उहाँको फेरि बुटोलको पार्टीसँग जुध्यो है, उता जानुहुन्छ होला। माइल दिदी आउनुहुन्न, अब ठुलो दिदी त बिचरा अब ल्याउनु टाढाको कुरा ल्याउन अब ल्याउनु मान्छे पनि भएन होइन। अनि आज मेरो भान्सामा के के पाक्दैछ है त, यता मेरो बुढो पकाउँदै हुनुहुन्छ के। ल बुढो
हजुर
के के पाक्दैछ हो, पकाएर सिद्धाउनु भयो।
हजुर नमस्कार हजुर। ए यहाँ भुटुवा पाकेको छ, यता खसी मासु पाकेको छ।
ल मेरो युट्युब फ्यामिली यसो दर्शन गरिदिनु ल।
हजुर नमस्कार हजुर है। आज यसो हाम्रो घरमा सेलिब्रेटी आउँदै हुनुहुन्छ, अनि यसो मिठो मिठो यसो बनाइ खेलौँ भनेर आज अब श्रीमतीले कति पकाउनु दिने भनेर म आज पकाउँ भनेर यसो आज सबै सम्पूर्ण युट्युब फ्यामिलीलाई नमस्कार भन्दै आज यो भुटुवा स्पेसल,
ल ल ल के के यता के हो त्यो? ए भुटुवा, खसीको भुटुवा है, दामी हुन्छ मेरो।
खसीको भुटुवा स्पेसल होइन। अब यो चाहिँ अब खसीको मासु स्पेसल,
यो टाढा खसीको मासु यता त काटकुट गरिदिनु भएको छ कि मेरो यहाँ गोर्खा चटनीको लागि रेडी पारिदिनु भएको, हिजो धोएर सल्लाह राखेको थिएँ मैले, काटिदिनु भएको छ कि मेरो बुढोले है।
खसीको मासु हजुर है। यो केरला ल
अनि आज चाहिँ सेलरोटी पनि अर्डर गर्ने भनेको पहिले बिर्सेछ, हिजो 5:45 बजीतिर सधैँ ल्याइराख्ने दाइलाई फोन गरेको त ढिलो भयो भने होइन, सेलरोटी नआउनु भयो। अनि सेलरोटी भएन होइन मेरो आजालाई झन् होइन।
हजुर सेलरोटी नपाइने भयो
अनि अब चाहिँ के पकाउनु छ भने गोर्खा चटनी होइन, अलु अचार अलिकति बनाउँछु।
सेलरोटी
अनि बुढोले बनाएको समोसा हेरेको त जे 9-10 वटा रहेछ, मेरो आजाहरूलाई पुग्छ होला। अनि स्प्रिङ रोल भुट्छु, पापड छ, मिक्स भेजिटेबल पकाउँछु, अनि नर्मली त्यही दाल भात है। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है। आज त दिन कति राम्रो भएको छ क्या, गर्मी त गर्मी छ होइन, घाम लागेको छैन, हावा चलिरहेछ। म त बिहान पकाएँ यताउता गरेर फेरि पसिनै पसिना भयो। अनि नुहाएर अब आलु काट्छु अनि आलु अचार बनाउँछु है। ठ्याक्क 11 बजेर 17 मिनट गयो है। यति भन्दै भिडियो लास्टसम्म हेरेर साथ दिनु होला होइन। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला है। सिमल तरुल के होइन, सिमल तरुल छ, सेलरोटी कस्तो भयो होइन है। खरबुजा पनि ल्याएको छु होइन, खरबुजा ल्याएको छु, त्यो चट्ट गिलासहरू हिजै धोएर राखेको के। अनि हिजै गरेँ कि होइन, छोरीहरू अब सानोको काम, ठुलोको पनि बिचरा 1-1.5 महिना अगाडि साथीसँग श्रीलङ्के साथी के बिचरा उनीहरूको प्लानिङ, उनीहरूको घरमै बस्ने भन्नेछ। अनि गयो अघि 11 बजीतिर गयो है, गयो। अनि आज बडाबुढी मात्रै। अनि बुढोले चाहिँ आज बिचरा खसीको मासु भुटो त सधैँ मेरो बुढोले मिठो बनाउनुहुन्छ नि त, अनि खसीको मासु पनि मै पकाइदिन्छु भनेर खसी मासु र भुटो पकाइदिनु भएको छ। अब मेरो काम सिद्धियो। ए साँच्चै अनि चिकन विङ्स छ, चिकन विङ्स त उ गर्नु पर्ला, ए के ग्रिल गर्ने हो के, ग्रिल त्यो फ्राई एयर फ्राईमा, एयर फ्राईमा साँच्चै ग्रिलहरू एयर फ्राईमा पकाउने हो। अब त्यति छ है। अब आज पकाउने एक त बज्छ, भ्याउँछ। अब यता तरकारी पनि पाक्छ होइन। अब म चाहिँ अचार त काँक्रा पनि काट्नु छ है, गाजर काटेर चटचट एकछिन हुन्छ, अनि पकाएर अनि विङ्स ग्रिल गर्छु। कस्तो सेलरोटी भएन होइन। अनि सेलरोटी नभएपछि फेरि मोमो त कस्तो यादै नभएको होइन। अनि कति 9:30 बजे के अस्ति नै ल्याएको त्यो दिदीलाई फोन गर्दा फोनै उठाउनु भएन होइन, फोनै उठाउनु भएन, कल पनि ब्याक गर्नु भएन, हुन त सुतिसक्नु भयो होला। अब सेलरोटी नभएपछि हल्का 4-5वटा मोमो पनि बनेको त मोमो उठाएन। अब आज त अब बिहान त अब फेरि भ्याएन, अब कतिखेर खोइ होइन। ए टेन्ट हालिसक्नुभयो बुढोले है, मेरो बुढा प्रिपेरेसन गर्दै हुनुहुन्छ।
अब डेकोरेसन
अब टक्क दुइटा टेबलले पुग्छ होला है, दुइटा टेबलले।
पुग्छ।
अब म चाहिँ भाडा लिन हिँडेको है। ल मेरो युटिलिटी ग्यारेज बत्ती झिलिलिल्ल मोमो भाँडा कता होला? यता छ।
त्यहाँ सकियो काम चाहिँ होइन, होइन
ल ल यो एउटा भाँडा भयो भने हुन्छ होला, तर त
एउटा ल
पुग्छ भयो। चले चले बुढो है, एक्सर्साइज त सही एक्सर्साइज भएछ। म चाहिँ 6:30 बजी बिउजेको थियो, अनि बिउजे एकछिन सुत्नु पऱ्यो। 8 बजीसम्म त भनेको त निदै लागेन फेरि होइन। अनि उठेर यता उता गरेँ है, पकाएर सिद्धियो। अब के अरे ऊ जान लागेको गोर्खा चटनी, अब सिमल तरुल, अब मासु पनि पाक्छ। अनि यो सिमल तरुल चाहिँ अलिक लास्ट लास्टमा अलिकति ढिलै बसाल्ने भनेको क्या, तातो तातै होइन। ए यो लेटेस्ट त झन् अलिक ठुलो भयो जस्तो लाग्यो त, यो त सानो पो रहेछ कि। गोर्खा चटनी मिठो हुन्छ नि त। नुन चाखेको त अलि नुन नलाएर छ, नुन थपेको के। ल खसीको मासु पनि पाक्यो है, पाक्यो। अब यता यो पनि पाक्यो पाक्यो। ल यो पनि पाक्यो। ल सँगसँगै भुट्नु भयो कि के हो कि बुढोले। अब विन्स ग्रिल गर्ने हो कि है। अब यता तरुल बसालेको छु, सिमल तरुल होइन। यता चाहिँ अब भुटो पनि पाक्यो है, भुटो पाक्यो। यो उता बसाल्दै गर्छु, यता सब्जी पकाउँदै गर्नु पर्ला है। ओइ कति बज्यो? 20-22 भयो होइन, 12:22 भएछ। टक्क मिलाउनु भएछ है, यस्तो भएछ। यतै ग्रिल गर्ने हो कि म चाहिँ। यतै बत्ती बालिरहनु भएछ कि यो बुढोले त यस्तै गर्नुहुन्छ। यहाँ ग्रिल यहीँ गर्छ। सिमल तरुल पनि पाक्यो होइन। अब यता समोसा पाक्दैछ है, 11:45 हुन लाग्यो, ए 12:45 हुन लाग्यो। अब ल स्प्रिङ रोल पाक्दैछ होइन, समोसा पाक्यो है, बुढोले बनाउनु भएको। अब उता पनि विन्स पाक्दैछ, मेरो बुढो त बिजी बिजी। अब विन्स टनटडा त्यो छ क्या, यहाँ विन्स चट्ट लाएर पाक्दैछ। यो फर्स्ट लट हो। अहिले कति बज्यो होला? अघि 11:45 12:40 भयो थियो, 10 मिनट जति भयो होला। एक बज्यो कि है। अब यहाँ बुढो, मेरो बुढो चाहिँ सलाद काट्दै हुनुहुन्छ। अब हामी यो लास्ट यही हो, अब सिद्धो पकाएर है।
सलाद माछा
ए चट्ट लाएर ए अह बियर गिलास होइन साँच्चै है, बियर गिलास पनि दुईवटा मात्रै छ। अनि सात दुईवटा चारवटा त छ है, त्यो पनि किन्नु पर्ने हो है। यस्तो यस्तो छ, ऊ यस्तो मात्रै छ क्या, यत्रो ठुल्ठुलो दुईवटा, ऊ त्यो दुईवटा छ, यो एउटा, ऊ त्यो निकाल्नु त ल, त्यो दुईवटा निकाल्नु ल। ओहो डर लाग्दैछ त गिलास त के फुट्यो कि के यस्तो यस्तो चारवटा थियो। यो त महँगो के फेरि है, उहिले किनेको चारवटा किनेको थियो, यो त नचलाएर यस्तो राख्नु नि, यो डिनरसँग हो नि त होइन। यता पापड छ है, अब पाक्दैछ होइन। लु आज चाहिँ मेरो खानामा मेन्यु चाहिँ के के रहेछ त है। ए भुटो आइपुगेको छैन साँच्चै। यो चाहिँ सलाद है, भरे यो डिनरको लागि के पापड पनि भुट्दैछु है, यो चाहिँ भरेको लागि हो। अरू चाहिँ के के पाक्यो त आज मेरो भान्सामा होइन, मेरो आज दाइहरूको लागि यता स्प्रिङ रोल र समोसा, सिमल तरुल, अनि यो चाहिँ गोर्खा चटनी होइन, यो चाहिँ तितो करेला ढाकिदिएको त तातोमा राखिदिएको के अरे कालो कालो भएछ होइन, उस त के अरे धनियाँ। अनि यो चाहिँ मास होइन, हरियो भट्ट, यो चाहिँ भुटुवा, अनि यो के अरे चटनी, गोलभेडा चटनी। यता चाहिँ विन्स के, विन्स चाहिँ पाक्दैछ के यता है, पाक्यो। यो ढोका पनि खोलिदिनु पऱ्यो कि होइन, यस्तो देखिएको छ है। ल चट्ट लाएर अनि यो चाहिँ नयाँ कुर्ची हो कि यो यहाँ फुपूहरूको चिनो होइन, आजीहरूको चिनो के।
किनेर 8वटा किनेको, कस्तो मजाको छ कि अनलाइन मगाएको 80 पाउन्डको 4वटा 8वटा मगाएको छु कि। कस्तो बलियो छ, कस्तो कम्फोर्टेबल छ कि। मेरो बुढो जुस ओरेन्ज जुसै रहेनछ, त्यो जुस लिन जानुभएको कि यहीँ कोअपरेट माथि लिएर आउनुभयो।
के भयो थाहा छ?
अँ
एउटा सानो एउटा धेरै हुन्छ भने एउटा सानो ठुलो ल्याएँ है, एउटा ठुलो ल्याएँ कि धेरै हुन्छ र पाइन्छ र।
एउटा सानो अँ अँ अँ
अनि सानो पनि 3.5, ठुलो पनि 3.5 के। अनि काउन्टर गएँ है, मैले सेल्फ उसमा गरेको सानो त्यो 3.5 ठुलो ठुलो के भयो भने काउन्टर गयो किन यस्तो भने उही सक पऱ्यो कि किन यस्तो यो सुट मगाउनु भने अब सानो पनि त्यही नि नि।
अँ अँ सेला होला नि।
अनि ओके उसोमा ठुलो लान्छु भने दुइटा ठुलो बोकेर आएँ कि।
अँ त्यही त बच्चाहरूले खान्छ नि त त्यही।
अन्त खाइन्छ नि
अँ भुटो खानु पनि खानुहुन्छ,
नै खाना
उइस हालिदिउँ। बुढोले हल्का भोक लगाएर साह्रै भयो, आजलाई कुरेको के आउनु भएन, बुढो अलिअलि भोक लगाएर अनि खानु नि त भनेर अनि चाख्नु भनेको क्या।
यो एक पिस बस हो ल बधाई छ ल
भट्टै त भरे खानु होइन।
भरे
ल ल स्पिन रोल खानु कि हुन्न अहिले?
बो नखाम सर हो ओहो हो ल बधाई छ ल।
खिची भ्यायो त्यो त अघि नै।
के पाक्दै अब?
यहाँ मुइस पाक्दैछ।
ए लास्ट यो अब हाम्रो
अँ दाइ अब साइली, मेरो साइली आजा, फुपूको छोरी साइली आजा, अब आजा भन्छ नि त सोल्टी, आफूभन्दा सानोलाई गोलेस्यो, ठुलोलाई आजा, हामी सोल्टिनी, खस भाषा त सोल्टिनी होइन।
सोल्टिनलाई यो
साइला आजाको दाइ चाहिँ आउनुहुन्न रे होइन। अनि माइले आजाको चाहिँ दाइ काममा रे, बेलुका आउनु भनेछ, कति बज्छ कति बज्छ भन्नुभयो, जसरी पनि आउनु भनेछु। भरे दाइलाई डाइरेक्ट फोन गरेर दाइले पनि भन्छु। अनि मेरो दुइटा फुपू हो नि त, अर्को फुपूको ठुलो के अरे छोरी दाइ आउँदै हुनुहुन्छ, उहाँ चाहिँ हौसलोबाट। अनि माइली आज यहाँ बेजी स्टोकबाट हो है।
ओके।
अनि मेरो ठुलो आजाको आजा अनि दाइ। खरबुजा त के गर्ने होला है? ल दाइ, ल सोल्टी, ल ढोकरे आउनु आउनु, ल आउनु आउनु सोल्टी दाइ, दोहोरो नाति त सोल्टी दाइ, सोल्टी आज आउनु आउनु।
अब गाडी आउनु भयो
सोल्टी बाँड्ने भनेर मैले गाडी त्यहाँ राखेको छु।
धन्यवाद हो, यो हो नि तरिका।
अब सोल्टिनी बहिनीकोमा आएपछि यिनीहरूले पनि ठिकै, अनि बेलुकी भाइ आउने भएर किन दुइटा गाडी ल्याउनु भनेको कि यहाँ के
आज चाहिँ त्यही त नि होइन, गाडी नलिएर गाडी
अहिले केमा आउनुभयो त? हिँड्दै आउनुभएको?
हिँडेर आएको नि दौडेर आएको,
ए लिन आउँथ्यो त्यसो भने त। ल दाइ, ल आजा, ल हजुर,
अनि ट्याक्सी लिएर आएको, गाडी चाहिँ उसो
बधाई छ है।
ल welcome छ, welcome आजा,
जुन चाहिँ पार्किङ यहाँ होइन,
बस्नु बस्नु।
मेरो दाँत देख्नु है त्यहाँखेरि झरेको दाँत।
ए सोल्टी त बुढो हुनुभएछ।
मेरो बुढो भएछ र
किचन है यतातिर।
अँ किचन हजुर,
त्यसरी बुढो भएछ, त्यसो नभन न, मन दुख्छ नि।
मन दुख्छ हजुर।
यहाँ भर्खरको हो भने
आजा ल ढोकरे, आजा ल ढोकरे, ल सन्चै हुनुहुन्छ?
ल ल भाग्य भने। ल ल आशीर्वाद छ।
ठुलो आजा यता, ठुलो यता उता यहाँ हुनुहुन्छ माइली आजा, यता साइली आजा, कान्छी आजा त नेपालमा हुनुहुन्छ। सोल्टी आउनु भएन
दुईटा बुढाहरू चाहिँ रिसाएर नआएको, टिकट काट्नुपर्छ भनेर।
नआएको है, किन होला न?
उसको चाहिँ मन्त्री भयो के, उसको चाहिँ
ल बस्नु दाइ, बस्नु
हामी के छैन, हामी
ठुलो।
12 बजी 1 मिनट।
ल बस्नु ल।
हजुर।
आज चिजा पनि कतिखेर आइपुग्नुहुन्छ होला? अब आइपुग्नुहुन्छ होला। मसला टी पाक्दैछ के है। यता भुटो अलिक सेलाएँ, फेरि तताएँ होइन। आजाहरू दाईहरू माथि होम टुर कोठा होम टुर गर्न जानुभएको छ मासतिर है। अब अर्को आजा, ठुलो आजा र दाई आउनुभएको छैन। म चाहिँ यहाँ मसला टी पकाउँदैछु है। पातलो खान्छु भन्नुभएको थियो, पानी थपिदिनु पर्ला कि, पानी तताएर। आजा र दाई पनि आइपुग्नु भयो। ए आजा आउनु आउनु, ढोकेरै आजा, सन्चै हुनुहुन्छ?
ल ल ल भाग्यमा एकदम ठिक छु अहिलेसम्मलाई।
ल हजुर हजुर।
भोलि पर्सि के हुने, बुढाबुढी हुँदै गयो। ल कता हो किचन? यता हो।
यो त के अरे किचन त ल thank you है आज। ओहो
खै त छोरीहरू?
ए छोरीहरू त एउटा काममा, एउटाको त साथी घर गयो।
मलाई झैँ सिट गर्छ ढोग्नु त पाइएन। यता आएर ढोग्नु पर्छ, यता आएर मेरो फोन त यता।
हो यहीँ राखिदिनु आज।
अनि बस्नु बस्नु दाइ, बस्नु दाइ, बस्नु बस्नु दाइ, बस्नु।
उता जानु उता।
होइन भिडियो हो कि
भिडियो उता नि हेर्दैछु है।
दाईहरू दिदीहरू यसरी आजै मेरो घरमा आइदिनु भयो, धन्यवाद।
मिठो खुलाउनु भएछ।
आज भोक लाग्यो बिचरा, 2:45 भयो। रमाइलो छ है, रमाइलो।
मेरो सोल्टिनीको घरमा आएर यस्तो मिठो खाना पाएको हामी त एकदमै खुसी छु भाइ।
त्यही त नि है, खानु त के छ दिदी होइन, सबै अब योभन्दा मिठो घरै खानुहुन्छ, फेरि पनि भेटघाट यसो होइन, भेटघाट कार्यक्रम होइन, बस्न यसो रमाइलो।
भेटघाट होइन आज।
हजुर thank you दिदी, आइदिनु भयो।
thank you दाईहरूलाई पनि।
मैले केही सोचेको
अब त्यो भ्यूको लागि चाहिँ कहिले डेट?
लु हाम्रो आजहरू हुनुहुन्छ है, हामी चाहिँ स्टार्टर टिपन टापन गरिदिनु नि त। ल
टिभी नै डिस्टर्ब हुन्छ कि? खै रिमोट खै?
होइन के रे त्यो डेट थाहा भएको छैन।
मिठो गफसप हुँदैछ।
तपाईँभन्दा पनि ठुलो।
उहाँ अलिक ठुलो के हो?
सबै युके भन्दै हाम फाल्दै हाल्नु, सबै युके भोलि हामी।
लु मेरो भाग्य चाहिँ
यिनीहरूले त
मान्छे आएको दुरुस्तै हाम्रो बाबा जस्तै आएको।
यहाँ सोल्टी दाइले के आफ्नो बिहा कसरी भयो भन्ने कुरा क्या गर्दै हुनुहुन्छ, यति हँसाउनु हुँदैछ के।
जानेको डेटिङ जस्तो। लागेको त अब लाउरे त सुक्यो सुक्यो हराएको भएको पैसा जति बुझाइदियो।
भोका लाउरे।
अलिअलि किरणको बाउ अर्को थियो नि के अरे वीरेश सोल्टी, त्यो टिमै थियो नि त हाम्रो दाई आनन्द दोकानमा जम्मा गयो बेलुकी।
ल हिँड्नु हिँड्नु। छैन छैन छैन।
मादल पनि झुन्डा छ है त्यहाँ। मादल त कहाँ दाइ? त्यहाँ घेराइयो नि, बेलामा गएर गीत पर्छ नि दाइ।
आफूले त पारेर नि ल्याउँछ र पो, अनि हामी
ए आजहरू ग्यारेज हेर्नुहुन्छ अरे कि?
यो के किचन के?
किचन बनाउनु हुन्छ है।
भाइ मैले हामीलाई यहाँ किचन सेलरोटी हाल्न
ल सेलरोटी
कसले?
ए सेलरोटी जान ए ढङ्गै भएन आज, कहाँ जान्दैन सेलरोटी हाल्ने। ठुलो छोरीले चाहिँ बल्ल सिक्दैछ किचन। अर्छ अर्छ है। अँ है।
को को यिनीहरू जान्थे?
ए मेरो दाइले
तपाईँ त तपाईँले के गर्नुभएको? उयो माथि यो हेर्नु त यो पनि भाइले सबै भाइले गरेको हेर्नु।
त्यही त, त्यही त, त्यही भएर त भनेको। तर यहाँ अलि राम्रो
होइन, तर यो भाइ जस्तो त छैन कोही पनि।
छैन।
भाका एउटै फेरि। त्यही भएर चाहिँ अब यो तपाईँको दुक्तलमा कहिले कहिले मेला लाग्छ कि यो के अरे एकादशी मेला कि हो, त्यतिखेर हिजो गाउँ अर्कोतिरको गाउँ
भाइलाई त आउँछ होला है, ढिलो भएको के के भन्नेहरू सबै आउँछ नि।
गाउँ त गाउँ थियो, तर चाहिँ यालामा त आउँदैन।
मलाई भन्ने नि आउँछ। फेरि त यसलाई मलाई गाजर
हजुरले
होइन, अब याला मलाई भन्थ्यो त, अनि को कोले
त्यो त मैले आजै सुने त बुढो हाज्या।
होइन, हुन्छ, याला मलाई भन्ने भाषा।
ए याला मला यानी माया भन्दै सुने त, याला माया त याला माला भन्ने त याला माया, ए याला माया त म त आजै सुने।
सुनिमा त अहिले बल्ल माया भन्ने हो, त्यो भएको अहिले पछि पछि हाम्रो पालाको चाहिँ माया भाका यो सालेजहरू त्यस्तोहरू भेटाएको के अरे यो यालामाला भयो, अनि सुनिमाया,
सुनिमाया अनि अर्को के पो भन्थे?
अनि हो त्यस्तो के ढिलो भएको चाहिँ यसो हुन्छ, ढिलो भएको त अहिले हामीले पनि गाउँछ गाउँ त होइन, ढिलो भएको त।
ढिलो भाका।
तर चाहिँ अब के अरे अब हाम्रो घरमा अलिक मुन्तिर चाहिँ भएको चाहिँ हाम्रो चाहिँ अब यता चोकमा पनि उहाँले चाहिँ अलि भित्र किन्नु भएको।
खरबुजा खाँदै अहिले त
के भन्ने एउटा मेडिकल छ नि, हो त्यो मेडिकलदेखि अलिक कतातिर छ हौ त्यो?
त्यही छेउमै नि, त्यो इटापट्टि हो।
अब मिक्स भेजिटेबल पनि पाक्यो होइन, यता दाल पनि पाक्यो। दाल चाहिँ बुढोले म जान्छु है भन्नुभएको छ कि। हाम्रो डिनर टाइम भयो है, 8 बज्न 7 मिनट छ।
खानु के हुन्छ?
हाम्रो यहाँ सोल्टी दाई चाहिँ खाना सब गर्दै है बिचरा हाम्रो यसो हिरो सोल्टी दाईलाई बुढो भनेर मन दुख्नु होइन। कहिले कहिले चाहिँ मोटाउनु हो र हजुर? एभरग्रिन हिरो सोल्टी दाई। लिनु लिँदै हजुर।
मिस्टर भाइस भयो है।
ल हाम्रो चारजना आज चाहिँ खाना खाँदै हुनुहुन्छ कि मिठो भएछ आज। ल thank you आजहरू।
साह्रै मिठो,
गाउँको जस्तै लाग्यो यहाँको खाना।
सोपिलो है।
Thank you आज। सोल्टी दाइले बुढो भएर मन दुखाउनु भएछ, बेसरी खिचिदिनु पऱ्यो लु।
34को कमर लाउने मान्छे झन् 30को फिट भएर
आउनुभएको है यहाँ सोल्टिनीको घर।
खान्न भन्दै खाँदै गरेछ, बेसी जयन्ती त्यताले जित्ने कि यता
त्यही त नि हो। ल न जेस
पहिला बाबुले थाल्नु पर्यो अनि बुढोले
हो लौ खाएको
मैले जानेछु।
लौ मार्यो।
आज मेरो गाई हेर्ने पालो छ।
यसरी
त्यस्तो भन्ने गीत, त्यस्तो गीत त तपाईँले गाउने होइन?
कहिले गायो रे?
मैले सुनेको थिएँ कि।
हो र?
देख्नु हो सालीहरू कति सेन्सिटिभ हुन्छ।
कस्तो गाई हेर्ने पालो।
आज मैले गाई
त्यस्तो गीत पनि हुन्छ र? हुन्छ।
होइन,
त्यो पनि हुन्छ।
बिर्सिनु भयो।
भेनाले एउटा गीत के अरे?
कहाँ गएको सुनिरहेछ।
गएको सुनेको होइन?
होइन होइन, उसमा हो। होइन, मैले बिर्सेँ।
पानीलाई के भन्छ?
आज मैले गाई
होइन, मैले त्यस्तो गीतै जाने छैन।
के भन्छ भन्ने गीत त कता कता सुनेको।
होइन, त्यस्तो त मैले जाने छैन।
फोन भेनाले भनेको पनि सुनेको थियो। भेनाले गाएको होइन, मैले
भेनाले कुनै कता गाएको
होइन, कहाँ पाएर गाउँछ मैले त्यस्तो गीत।
भेनाले कता कता मान्छेको छेउमा बस्दा के हो के हो त्यस्तो
हाँसो गरे होला नि कतै, त्यो होला नि बिचरा गीत त कहाँबाट गाउने हो र कसले गाउने हो र गीत त?
होइन, हाँसै पनि गरिनँ त्यो त मैले।
गरेको सुनेको
आज मैले गाई
हेर्ने पालो छ अरे।
गाई हेर्ने पालो।
जमानाको कुरै होला।
बधाई छ है।
Thank you दाइ, धन्यवाद है, हजुरको आशीर्वाद है।
फेरि अलि दिनु अर्को किन्ने।
होइन होइन, अब तपाईँ अरू किनेर आउने हो र भने के?
बधाई छ है।
यस्तो ल्याउने होइन कि? यसो बस्छ भेटघाट गरौँ भनेको तपाईँ त्यस्तो होइन नि, त्यस्तो होइन, त्यस्तो नि, त्यस्तो गर्ने होइन कि?
होइन होइन,
मेरो मोबाइलमा
ल, अब तिम्रो मोबाइल कहाँ छ अब?
भिडियोमा देखिहाल्छ त।
त त्यहाँ भिडियो खिचिरहेको
सम्झना होइन नि, आफ्नै फोटो।
क्यामेरा त आफ्नो राम्रो थियो मेरो भन्दा।
बहाना गरेर मलाई हेर्नु लाग्यो।
ल
हिरोहरूको कुरा त कस्तो हुन्छ।
म माथि नै गर्छु भनेर क्या।
माथि
होइन होइन, त्यो फोटो भनेको
छिटो गर्नु न धेरै बन्छ।
ल
खालि गाली मात्रै गर्छ, गाली नगरिसियो न।
दिदी, thank you दाइ।
गाली गर्ने त भेनाको त खान पर्दैन।
Thank you दाइ।
एकदमै बधाई छ। हामी यसरी हल्ला गर्ने हो, कसैले माइन्ड गरे पनि गरोस्, नगरे पनि नगरोस्।
हामी सधैँ यस्तै भेट्नु है, हामी सधैँ यस्तै भेट्नुपर्छ।
आउनु फोटो।
ल thank you.
Thank you. ल सोल्टिन आशीर्वाद दिएर
यसरी आशीर्वाद दिनु।
एकदमै धेरै बधाई छ।
हजुर।
अब खाना चाहिँ अलिक कन्ट्रोल गर्नु पर्यो। म चाहिँ सधैँ के अरे बधाई छ भन्छ है गर्छु।
ओहो होइन यो
ल है, ल।
त्यो त दुःख दिएन बोलाएको त भयो नि है त्यो बिचरा यसरी
त्यस्तो दुःख केही नसम्झनु। यहाँ आफ्नो मान्छेमा त्यस्तो नभएर हुन्छ।
होइन भयो नि एउटा सिनियरले एउटा खाता ल्याइदियो भने हुन्थ्यो कि अरे बिचरा बिचरा कसरी सबै बोकेर।
तिमीहरूको सबै हार्डवर्कले भएको कुरा हो। ल राम्रो गरेछ, राम्रो गर्नुभएको है। अब कहिले हो बिहामा मात्रै आज दाँत झरिसक्यो, अलिक छिटो गर त बरु मेरो दाँत झरेर क्या। तिमीहरूले छिटो बिहा गऱ्यो भने अब त्यो दाँत झर्दैन।
धेरै कुरा नगर।
है।
हामीले गिफ्ट केही पनि ल्याइन, किनभने तिम्रो घरमा सामान देखेर तिमीले के किन मन लाग्छ त्यही किन है।
Thank you.
ल आउनु यहाँ एउटा ग्रुप फोटो खिच्नु। यहाँ बस्नु न
ल खिचिदिनु हाल्यो।
अब आमाहरू बस्यो भने नि
आउने
होइन खिच न के हो र
भाइतिर जानुहोस्।
खै मैले चाहिँ नि खै
अहिले फेरि ग्रुपमै खिच।
अहिले खिचौँ ल।
ए खिच्दैछ।
हेरिदिनु उता भिडियोतिर पनि सोल्टी दाई,
अहिले ग्रुपमा चाहिँ अहिले खिचौँ।
सोल्टी दाइ उता हजुरको सोल्टीको भिडियो हेर्नु
सोल्टी दाई उता पनि हेरिदिनु। ल यता हेर्नु,
म यहाँ सुर्ती मिलाउँछु अलि।
ल
अँ
ल यता पनि हेर्नु।
आमा आँखा त के छ कि
त्यही भएर हामी डराएर क्या मेरो आँखा अब त्यो झन् हेर्नु यसो के गर्ने त, त्यो झन् यसो पनि है।
डह्रो होइन।
ल
मैले
यो बिचराहरू झन् दुःख दिएर
के गरे
यता हेर्दाखेरि त्यस्तो
बधाई छ है
यसरी बधाई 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 छ
हजुर तपाईँको आशीर्वाद है।
धेरै धेरै घरतिर फेरि आउनु पाऊ।
हजुर thank you.
ठुलो छोरी
हजुर
ठुलो नानीलाई पनि
तपाईँको आशीर्वाद सधैँ लागोस् होइन। हजुर धन्यवाद तपाईँलाई।
जयन्ती यो के अरे
भयो भयो आज भयो।
ए बिचरा
चुप लागेको थियो नि। तिमी सामान यहाँ घरै नआँट्ने।
होइन, हामीले घन्टा घुन्टु बोकेर नि कहाँ राख्छौ?
Thank you होइन, यो फुल चाहिँ हजुरको आशीर्वाद भयो हुन्छ के भाइ?
त्यही त नि तपाईँको आशीर्वाद भयो हुन्छ क्या हामीलाई चाहिँ। ओहो यसरी कसरी कसरी सबै माथि खिचेको यो त
त्यही त।
अब त्यहाँतिर यता हेरेको हुन्छ, भागी जान्छ नि कहाँबाट हुन्छ त नि।
बिचरा
होइन उता भिडियो खिचेछ क्या उता छेकेर नि हाल्यो त्यहाँ।
हो त नि भिडियो छ
ओहो ए भगवान् टेलिभिजन झन् झन् टेलिभिजनको भार पो लानु पर्छ यसो
ओ के हो आज? Thank you आज।
लाग्दैन लाग्दैन।
गफ भने बिचरा तरिका।
ल आउनु।
आउनु
रेलीमै गीत गाइदिनु पर्ने देखेर उता
आउनु
रेलीमा गरे के अरे तिम्रो गीत
उता पनि हेरिदिनु एकचोटि।
रे रेलीमा
हाम्रो आज उता हेर्नु उता।
ल ल ल ल
आमे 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 आमे।
चेक चेक मादल पनि भड्काउनु पर्ने हो।
पारा मादल मादल ल्याउँछ
मादल खोइ मादल।
उता उता
भने अब सुरु गर्ने हाम्रो मादल आउँछ।
अनि एकचोटि ग्रुपमा आउँछ कि है हामी चट्ट यहाँ
मेरोमा नि खिच्न पर्छ नि सानो।
हुन्छ ल ल, हजुरको भिडियो खिच्यौँ कि फोटो खिच्थ्यौँ?
हजुर
फोटो खिच्ने हो यो ठुलो
पहिला फोटो खिच्दियो अनि भिडियो।
ल ल,
छोरीलाई
आउँछ आउनु आउँछ है।
हजुर आउँछ सबैजना।
दिनु पर्यो।
म नै दिन्छु ल।
एउटाको भए हुन्छ कि हाम्रो त।
ल खुसी लाग्यो एकदमै, धन्यवाद आजहरूलाई दाईहरूलाई है।
सबैलाई सम्पूर्ण नमस्कार है।
Thank you.
आइदिनु भयो, खुसी लाग्यो, आशीर्वाद दिनुभयो।
ज्वाइँ पनि आइपुग्यो।
को भयो?
दाई आउनुभयो, दाई हो, दाई आउनुभयो।
ए ठ्याक्कै आइपुग्नु भयो बिचरा।
ल आऊ तिमी
ठ्याक्क फोटो खिच्ने बेलामा आउनु भएछ पुजाई।
ओ दाइ नमस्कार।
पक्का गीत गाउने मान्छे त आयो नि त।
बल्ल दाइ नमस्कार।
एको नाममा बिना
दाई आउनुभयो कि बोती बाल्नु न।
छिमेकी भयो त्यही त।
ए को बी आउँदै
ए र बी अनि सी छ नि त यहाँ फेरि।
तोरी गीतको त उसको त के हो, चराको नाम हो जस्तै।
1 2 3।
ल मेरो आज्याहरूलाई दाईहरूलाई धेरै धेरै thank you है, आइदिनु भयो होइन, उहाँको यस्तो राम्रो गिफ्ट पनि पायो, उहाँको आशीर्वाद होइन।
तिम्रो खानाले नि हामी एकदमै एकदमै
हजुर धेरै धेरै धन्यवाद मेरो आज्याहरूलाई दाईहरूलाई।
तिम्रो खाना एकदमै मिठो तिमीहरूको।
हजुर एकदम रमाइलो भयो है गिफ्ट पनि।
बिचरा दाइ बिचरा चाहिँ यसो भेटघाट भनेको यत्रो गिफ्ट बोकेर यत्रो दुःख गरेर आउनुभयो, अरूभन्दा हामीलाई आशीर्वाद दियो हुने हो होइन।
हजुर हजुर
आशीर्वाद केही नसम्झिनु, नराम्रो केही नसम्झिनु, आशीर्वाद।
धन्यवाद फेरि पनि। हजुर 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 त्यो
हामीलाई झन् यति राम्रो स्वागत गर्नुभयो, अनि त्योभन्दा राम्रो के हो र?
अनि हाम्रो दाइ पनि भर्खर आइपुग्यो हो। Thank you दाइ, धन्यवाद है।
Thank you ल
त्यो चाहिँ चाहिन्छ है, चाहिन्छ, त्यो चाहिँ चाहिन्छ है, त्यो कमाइ चाहिँ हाम्रो
सधैँभरि हाम्रो माया यस्तै बसिरहेको होस् होइन, हाम्रो नाता सधैँ यस्तै भेटघाट भइरहनुपर्छ।
अनि हाम्रो सधैँ यसरी भेटघाट हुनुपर्छ दिदी है, आज मात्रै होइन है, बेला मौकामा यसरी हामी चाहिँ भेट्नुपर्छ है। ओ त्यो फल्ना छ भनेर आऊ
ल।
के खसी
हजुर।
अब भोलि
ल ल यति खुसी भयो
दिदी र दाई आज र दाई जान्नु कस्तो रमाइलो भयो आज है।
ल ल अझै पनि अर्को घर छिटो किन छोरी अनि आइहाल्छौँ हामी है।
ल दिदी,
खुसी
अब फेरि अब नानीको, अब ठुलो नानीको फेरि
ठुलो नानीको जमघटमा।
हजुर हजुर।
अब जब गर्ने।
ल अब के अरे
हुन्छ हुन्छ दाइ
यो बाटो होइन।
ल गएँ है त।
पानी गाडी पानी हाल्नु त, पानी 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 त होइन गाडी
के अरे भोलि कतिखेर जाने भनेर
आज जान लाग्नु छ,
है
एक घन्टा त लाग्छ होला है आज।
एक घन्टा अलि लाग्दैन किनभने M3 पछि त फेल त कन्टा पछि हाल्छ कि म।
लाग्दैन, भट्ट पनि भेट्टायो।
कस्तो मन पर्दो रहेछ क्या आजलाई। त्यहाँ हिजो मैले दुइटा लिएर आएको थिएँ घर, पहिला एउटा थियो अनि दुइटा पकाएको थिएँ, एउटा लैजानु भन्ने कि कस्तो मन पर्दो रहेछ।
कताबाट किन्नु ए
नेपाली दोकानबाट कामबाट आउनुभयो कि दाइ?
त्यही रहेछ प्रायः घरहरू सजिलो कि यसो कार पार्क यता दुईवटा गाडी म आँट्ने मजाले अट्ने है, गाडी जति पनि अट्ने यहाँ चाहिँ त्यही सजिलो कि। हजुर मैले
खै त आफ्नो गाडी कहाँ? ऊ त्यो
हजुर हुन त यहाँ यो हाम्रो एरिया त
आफूहरू त नजिक छ, सालै ढोकाएर बसिन्छ।
त्यही त नि।
अब त बास यतै जान्छ,
भिडियोमा
अँ
नजिक हुने बाटोमा पनि अलिअलि यसो ताली
अँ ताल बजाउनु हुन्थ्यो हजुर। यहाँनिर
अर्को जान्छ सुनिमै आउँछ होला।
याला मल्ला अर्को याला मल्ला
गाडी
याला मल्ल याला
अनि हजुर
यता राखिदियो
चम्मच छ नि उयो टेबलतिर हेर त आज। ल ल बाई बाई आज, ल ल राम्रोसँग जानुस्, शुभ यात्रा।
ढोग्ने बेलामा पनि
अब
ढोगेपछि त कहिले काहीँ त यसो दक्षिणा दिने।
अँ यहाँ 160 नै छ, हेर्नु न 160 नै हुन्छ
केटाले कसो त्यसले हान्नुमा 106 दियो अरे।
त्यसले हाल्नै
भइहाल्यो नि त, फेरि एकचोटि हेर्नु पर्ने।
गफ गर्दै आजहरूसँग दाईहरूसँग
होइन।
मैले त दाइ त्यो मान्छे आउँछ होइन,
भुटो मिठो भएछ फेरि खाएको।
मान्छे आइसकेर पनि त्यो नाम के हो किनभने त्यहाँ थाहा हुँदैन नि।
राम्रो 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 क्या आज हामी पनि माथि राखेर हो, हामी आमा छोरी सबैमा खुट्टा माथि राखेर बस्ने त
अब त्यो सबैले अब मोबाइल जसको भने मोबाइल लिएर बस्नुहुन्छ,
उसको बानी भइगयो कि है।
है।
अनि गाडी आएको भत्तै बस्छ कि गाडीमा।
गाउँ मजा मन
अनि गर्दा गाडी पछि त्यो नाम के हो,
हामी त्यही माथि
त्यही हो, म पनि त्यस्तै हो।
त्यहाँ सबै नाम आउँछ नि त। गाडी चाहिँ त्यहाँ भरियो कहाँ लान्छ फेरि ठाउँ छैन।
त्यही बजारभित्र राख्ने, बजारभित्र राख्ने,
अहिले त्यो भित्र त लाने जग्गै छैन, अरू अरूतिरै राख्ने हो पार्किङतिर।
बजारतिर राख्ने।
फेस्टिभलतिर त्यो जता मात्र
त्यहीँ छेउमा पनि एउटा कार पार्क रहेछ, त्यो स्टोनी कार पार्क छ त्यो ठाउँै थिएन अस्ति।
सानो छ।
त्यत्रो मजाले कहाँ हुँदैन सबैले त।
म त त पर लगाएर राखेँ।
त्यो सबभन्दा मजा गरेको त गोराहरूले क्या।
अर्को साल जाऊ है जयन्तीको
त्यो हँसाउनु हो यहाँ, यस्तो रमाइलो भइरहेछ कि।
उसले त मलाई त किसिम किसिम
है।
यस्तो
अब उसले त नभन्ने के।
ल ल आज ल ल दाइ, त्यो रमाइलो भइरहेछ, त्यसो नभन्नु न,
अलि धेरै बोल्यो है।
कति रमाइलो, कति रमाइलो भन्नु न।
कति रमाइलो।
यति रमाइलो भए त अघि दिदीले भन्नुभयो नि भाइ त्यसो गरेर पाउँदैन भनेर होइन।
हाम्रो आज दाइहरू जान लाउनु भएको छ कि 11 बज्न लाग्यो। अनि हाम्रो दाइ अगाडिको दाइको काम हो नि त, त्यही भएर आज हो कि।
पुरानो बन्दुकमा भयो होइन, त्यो भयो नि।
बाहिर निक्लेपछि चुप्प है, तपाईँ आउनु पर्दैन, बाई बाई।
के डराएको
किन भाइ पुलिस पैसा होइन
रमाइलो भयो।
आवाजले बोलेको भए त
ए
ए हाम्रो कस्तो घरमा आवाज निकाल्नै दिँदैन र।
हो र,
शनिबार त केही हुँदैन भन्छ। तिमीहरूलाई थाहा छ होइन बुहारी र छोरा।
घर नियम कानुनहरूले चाहिँ
के पनि हुँदैन आफ्नो घरभित्र त।
उनीहरू कति भयो?
ए हो,
बोल्न नपाइने काम राम्रो छ होइन।
अँ हुन्छ हुन्छ, आज राख्छु राख्छु।
होइन यो सानोवाला हो।
यो त सानो खाले होला के हो, पर्दैन।
ठुलो पनि देखेको छैन क्या मैले।
बिचरा अब यता राखिदिन्थ्यो होइन बिचरा, अनि अब यो सब मैले झारिदिएँ पहिला, सब सुक्यो कि नि, सब उखालिदिएको मैले कि।
म त
ल आज साँच्चै मजाले बस्यो
बेसी रमाइलो भयो है सोल्टी दाइ।
आनन्दले।
आफूहरू दुईजनै बोल्छ कि अनि भयो भने नानीहरू यसरी बस्दैन कि।
हजुर
हाम्रो चाहिँ यो राम्रो छ, अब बाह्रमामै अब बोल्ने भएपछि बोल्ने भयो नि त नानीहरू।
हजुर।
Thank you for watching.
यो गफ त खोइ सकिँदैन कि हाम्रो।
है ल ल बाई बाई आज, ल ल ल बाई बाई। ल बेसी रमाइलो भयो ल ल दाइहरू हिँड्नुभयो ल।